हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ सचिना राई श्रेष्ठ। सो गाइज, सेवा आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ असार 15 दही चिउरा खाने दिन र धान दिवसको धेरै धेरै शुभकामना हजुरहरूलाई। हजुरहरूले दही चिउरा खानुभयो कि खानुभएको छैन त? मैले चाहिँ खाएको छैन। सो गाइज, आयो चाहिँ अब बर्खा लागिसकेको छ, सबैतिर रोपाइ सुरु भइसकेको छ। हिजो धान रोपेको। सो आज चाहिँ हामीले पनि थोरै हिलाएको छौँ धान रोप्नको लागि। रोपाइ चाहिँ अब 20 गते रहेको छ। सो गाइज, आज विशेष दही चिउरा खाने दिन र धान दिवसको चाहिँ हजुरहरूलाई धेरै धेरै शुभकामना। सो आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र भिडियो स्टार्ट गरिरहेको छु। सो गाइज, हामीले चाहिँ अहिलेसम्म दही चिउरा खाएको छैन, खान लागेको। आज बिहान अलि ट्र्याक्टर लगाएको जोत्नलाई, त्यही भएर अलि हतार हतार भएर खाना भ्याएको थिएन। मैले चाहिँ अघि भोक लागेर अलिकति भात पनि खाइसकेँ। सो अब भने हामी बुढाबुढी बसेर दही चिउरा खाने भएको छौँ। सो साथीहरू, दही चिउरा र धान दिवसको धेरै धेरै शुभकामना। सो मेरो भिडियो अन्तिम समय हेरेर साथ सपोर्ट दिनुहोला। हामी चाहिँ असार 15 दही चिउरा खान लागेको। झिङ्गाले दिक्क लाग्यो। अहिले चाहिँ दिउँसो भइसक्यो। दिउँसो चाहिँ हामीले दही चिउरा खान लागेको, बिहान नभ्याएर। दही चिउरा, चिनी, मासु, दालमोट, आँप। आज विशेष दही चिउरा खाने दिन। आँप, भुइँकटर छैन।
भुइँ कटर खान्छ, रुख कटर खान्छ आज।
अब हामी खान
भुइँ कटर त पछि
सुरुमा चाहिँ दही चिउराबाटै। यता बुढो मम्मी चाहिँ नखाने दही चिउरा। चेस।
के को चिज?
असार 15 दही चिउरा खाँदैछौँ हामी चाहिँ।
दबाई पनि उद्याउ असारै 15 दही चिउरा खान्छ, साउनै 15 के भन्छ।
हात चाहिँ यो हात चाहिँ यहाँ आँपमा धेरै झिङ्गा आएर भैँसीको मासु
पकाएर खुर्सी पकाएर खै के
अर्ग्यानिक घरमै जमाएको दही। आँप झन्डै झरो, आफ्नो घरमै फलेको आँप। यो आँपमा कति धेरै झिङ्गा आउने दहीमा आँपमा।
के? के?
कोकेरै कोक्दैछ नि, ग्यास पनि गइगयो, त्यही पानी थपेर आँखैको गिलास एउटै देखिँदो रहेछ।
जसले जे भने पनि मासु नै मिठो छ। खोर्सानी नलगाए पनि। मासु धेरै पानी बोल्दैन म। मासु खाने। नुन अलिक पराएको है होइन।